हिजो मात्रै अत्यन्तै अप्रिय घटना घटेको छ। यो घरमा दुईजना महिलाहरूको हत्या गरिएको अवस्थामा शव फेला परेको छ। के भनेर खबर गएको थियो हजुरलाई?
अटोले मान्छे मार्यो भन्ने कुरा त्यहाँ भन्नुभयो अङ्कलले। मैले सोचेँ बाटोमा होला भनेर के, यहाँ भन्ने त यता ध्यानै गएन। अनि म बाटोतिर दुख गर्नु लाथेँ, त्यहाँ होइन यता घरमा हो। अनि यता जाउरे भनेपछि सबै त्यति बेलासम्म जे होस् 8-10 जना मान्छे आइसकेका थिए। अनि हामी आउँदाखेरि हेर्दाखेरि श्रीमान चाहिँ जो मृतकको श्रीमान पनि यहीँ हुनुहुन्थ्यो घरमै। अनि उहाँले आफ्नो श्रीमतीलाई काखमा राखेर पानी हालिदिइराख्नु भएको थियो।
दर्शकवृन्द, दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 10 को यो नारायणपुरदेखि माथि यो पहेलपुर भन्ने ठाउँमा हिजो मात्रै अत्यन्तै अप्रिय घटना घटेको छ। हजुरको घर चाहिँ कति टाढा छ?
यहीँ नजिकै हो हाम्रो त, यही बाटोमा।
यो घटना हजुरलाई कति बेला जानकारी आयो? यो घटनाको बारेमा कति बजेको थियो तपाईँलाई जानकारी आउँदाखेरि चाहिँ?
हामी आउँदाखेरि जे होस् यहाँ सबै आइसक्नु भएको थियो 8-10 जना।
थाहा भएको त्यसो बेला।
अनि यहाँ आन्टी, म अनि एकजना सम्झना दिदीसँगै भएको चाहिँ एक्ज्याक्ट यति बजे भन्ने हामीलाई थाहा भएन।
हुने त कति बेला भएको थियो त्यसो बेला थाहा भयो।
तपाईँहरू आउँदाखेरि यो घरमा दुईजना महिलाको हत्या भइसकेको थियो।
हजुर, हत्या भइसकेको थियो। अनि उहाँ हत्यारा पनि भागिसक्नु भएको थियो। तर एकजना जो घरमा भाडामा बस्नेवाला चाहिँ अलिकति छटपटिरहनु भएको थियो नि।
उहाँ चाहिँ केही हद सास थियो त्यति बेला चाहिँ।
सास थियो त्यहाँको। अब बोल्न सक्ने अवस्था त थिएन, र पनि यताउति मन चलाउने चाहिँ गरिराख्नु भएको थियो।
अब यो घरमा नि खास गरी को को बस्नुहुन्थ्यो? तपाईँहरू नजिकै भएको कुराले गर्दाखेरि के कति कुराहरू थाहा छ? कति समय अगाडि यो घरमा बस्न आउनुभएको हो?
बस्न त कति भयो,
1.5 महिना 2 महिना जति भयो आउनुभएको बस्न आएको।
बस्न आएको त त्यस्तै 1-1.5 महिना जति भयो। पहिला घर अलि अर्कैको हो, त्यसपछि बेचेरे भन्ने सुन्नेमा आयो।
उता आउने जाने गरिरहन्थे,
बेचिसकेपछि एकजना परिवारसहित बस्नुहुन्थ्यो, उहाँ सरेर उता घर बनाएर जानुभयो। त्यसपछि उहाँहरू आएको चाहिँ भर्खर 1.5 महिना जति लगभग।
यो घरमा बस्नको लागि त खास श्रीमान र श्रीमती आउनुभएको हो, दुईजना मात्रै आउनुभयो, तर यो घरमा दुईजना फेरि महिलाको मृत्यु भयो।
हजुर, दुईजना मात्रै आउनु भएको थियो।
यो कसरी अलिकति बताइदिनुहोस् त।
कसरी भन्नाले जो मृत्यु हुने चाहिँ घरबेटी पनि पर्नुभयो कि, उहाँकै घर भए हुनाले आउने फेरि त्यही अटोमै आउने, अब आफ्नो
आउने बस्ने
जो आरोपित भनिएका छन् अटो चालक, तिनै सँग चाहिँ त्यो दिन पनि यहाँ आउनुभएको थियो।
घर रे। हजुर, त्यहीसँग आउनुहुन्थ्यो अरे। त्यहीसँगै आएको भएर त। तर जो मृतक चाहिँ एउटा घर भाडामा बस्ने पर्नुभयो, एउटा फेरि घरबेटी पर्नुभयो कि।
उहाँको जो घर भाडामा बस्नुहुन्थ्यो उहाँको श्रीमान भने बाहिर जानुभएको थियो।
होइन, घर भाडामा बस्नेको श्रीमान श्रीमती यहीँ, घरबेटीको श्रीमान छोराछोरी चाहिँ बाहिर अमेरिका हुनुहुन्छ अरे भन्ने सुनेको।
त्यो घटना घट्नु बखत चाहिँ उहाँलाई पसल पठाउनु भयो रहेछ श्रीमानलाई।
जो भाडामा बस्नेवालाको जो मृतक हुनुभयो नि भाडामा बस्ने, उहाँको श्रीमानलाई चाहिँ पसल पठाउनु भएको रहेछ। पसलबाट आउँदाखेरि यो घटना घट्या रहेछ। अनि उहाँले नै खबर गरेपछि गाउँलेलाई सबैलाई थाहा भयो।
के कति कुराहरू भेटिए घटनास्थलमा?
कति कुराहरू भन्नाले डिटेलमै त्यसरी प्रहार गरेको बन्चरोमा अलिकति ब्लड लागेको थियो।
प्रहार गरेको
चिरेको चाहिँ मेरो अनुमानमा चिरेको चाहिँ त्यो जो धारतिरबाट चाहिँ होइन होला, यता जो पछाडिको भाग हुन्छ नि, हजुर, त्यसैले हाने जस्तो लाग्यो, त्यसमा ब्लड लागेको थियो।
त्यस्तो उल्टो पछाडिबाट
अनि यता जो घरवाला घर भाडामाको यता पछाडि चोट लागेको थियो, घरबेटीको चाहिँ यहाँ माथि एउटै कोठामा नजिकै नजिकै ढोकैनिर बस्नु भएको रहेछ घरबेटी।
एउटै कोठामा यो घटना घटाएको।
त्यहाँ घोप्टो परेको अवस्थामै त्यहाँको सास गइसकेको रहेछ। हामी आउने बेला पनि जे हलचल गर्नु भएको थिएन। उहाँ एकजना चाहिँ घर भाडामा बस्नेवाला चाहिँ हल्का चलिराख्नु भएको थियो,
वरिपरि केही खाएका कुराहरू भेटिए, मतलब रक्सीहरू अथवा
लुकाइसकेको थियो, थिएनन् बोतल सोतल के लुकाइरहेको
उठाइसकेको थियो कि अलि हामी अलिकति ढिला आयौँ।
त्यति तपाईँहरूले देख्नु पाउनु? उहाँहरू त्यति धेरै टाढाको दूरीमा पनि हुनुहुन्न, सँगै हत्या गरिएको छ।
नजिकै एकजना यस्तै एकजना यस्तै, एउटा
उत्तरान दक्षिण
उत्तर दक्षिण एउटा पूर्व पश्चिम भएर त्यहाँ घरबेटी चाहिँ बसेकै अवस्थामै यस्तै घोप्टे परापरी हुनुभयो। उहाँ घर भाडामा बस्ने चाहिँ यस्तै उत्तानो पर्नु भएको थियो। चोट त्यति बेला देखिएन, पछि जो सरहरू आइसके पछाडि हेर्दाखेरि चाहिँ त्यहाँ चोट लागेको रहेछ।
चलायमान भएको त्यो घर सेरको त्यस्तो।
त्यस्तो केही थिएन, जहाँ बस्नु भएको थियो त्यहीँनिरै हो।
अब तपाईँहरूको यो गाउँठाउँमा छिमेकमा यति ठुलो घटना घट्यो, यो त ठुलो जघन्य अपराध हो। हजुरहरूलाई पनि एउटा खालको डर त्रास होइन
डर
हामीलाई त डर भयो, रातैभरि सुत्न
पक्कै छ होला।
रातभरि सुत्न सकेका छैनौँ, हिसाब भात खाना खाइ
सकेनौँ हामी,
एकजना दुई दुईजनाको हत्या होइन।
खानै खाइएन। हजुर, यो अब जस्तो अब न्युजमा हेरिन्थ्यो, टाढा टाढाको हेरिन्थ्यो र त डर लाग्छ भनेपछि अब झन् आफ्नो छरछिमेकमा यति यस्तो घटना हुँदाखेरि डर लाग्नु त झन् स्वाभाविकै भयो।
डर तरास भयो हामीलाई बढी। अब कोही नयाँ मान्छे आउँदा पनि होइन, अलिकति कहाँबाट आयो, केबाट आयो, के हिसाबले आयो, त्यो अलिकति राम्रै सोचले आए पनि नराम्रोतिर जाने भयो कि मन डर भयो नि त। अब नयाँ मान्छे भनेर अब चासो गाउँमा त्यति धेरै चासो पनि गरिन थियो नि, भाडामै बस्न आउनु भएको छ भन्ने हुन्थ्यो। अब किन आइस भन्ने कुरा पनि हुन्न गाउँमा आइसकेपछि। तर अब चाहिँ अबका दिनहरूमा चाहिँ कोही मान्छे आयो भनेपछि उसलाई चाहिँ सोधपुछ गरेर राम्रोसँग चिनेपछि होइन, कसैले मैले चिनेको हो, मैले मेरो आफ्नो मान्छे हो भनेर भनेपछि मात्रै बस्न दिने जस्तो अवस्था आयो कि।
अटो चालक तपाईँहरू आउँदाखेरि फरार भइसकेका थिए।
हजुर, हामी आउने बेला त अटो यहीँ थियो, अटो चाहिँ अटो छोडेर उहाँ चाहिँ जानु भइसक्यो।
अटो हजुर, अब के भन्नुहुन्छ अन्तमा? उहाँलाई चाहिँ भागेको पनि देख्नु पऱ्यो केही स्थानीयले होइन?
होइन, अरूले देख्नु भएको रहेछ तर मैले चाहिँ देखेँ होइन। चप्पल नलाएर अनि गइरहेको देख्नु भएको अरे, दौडेको चाहिँ होइन अरे। यो हाम्रो अनुमानमा अब बारम्बार आउँदाखेरि त्यही अटोमै आइराख्ने भनेपछि पक्कै चिनजान थियो होला, राम्रो सम्बन्ध थियो होला। अब आफ्नो मान्छे कोही पर्न पनि सक्नुहुन्छ होइन। अनि त्यही हिसाबले अब घटना अब धेरै ठुलो घटना घट्यो हाम्रो गाउँमा। फर्स्ट टाइम अब आफ्नै छिमेकमा यस्तो कहिले देखिएकै थिएन होइन। पहिलोचोटि आँखा अगाडि यस्तो देख्दाखेरि त अब डर भन्ने कुरा त दुःख पनि लाग्यो, डर पनि भयो हामीलाई।
दुःखद आयो होइन?
अब